Welcome छ हजुरहरू सबैजनालाई। हजुरहरूमा आज मैले धेरै दिन पछाडि फेरि भ्लग लिएर आएको छु। सबैजनाले यो भ्लगलाई माया गर्नुहोला। अनि हजुरहरूलाई थाहा नै छ मनिष भाइको चाहिँ घर निर्माण बनाउँदैछ। अनि सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने मेरो आमा बुवा लगायत दाजुभाइ दिदीबहिनी सबैजनालाई दर्शक नमस्ते। लासो फ्याफुल्ला सेवा झोरले टासी देले फेरि नि लासो फ्याफुल्ला। अनि सबैलाई धेरै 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 माया। अनि हजुरहरूलाई चाहिँ घर के कतिको मान बनिरहेको छ हजुरहरू सबैजनालाई म देखाउने छु है हजुरहरू। अनि स्पेसल कुरा मैले चाहिँ गाउँबाट मेरो हजुरआमालाई पनि मैले लिएर आएको छु है हामी सँगै, किनभने मलाई पनि सानैदेखि हजुरआमाले नै हुर्काए। अनि त्यसैले बजै पनि म सँगसँगै हुनुहुन्छ विगत 7-8 वर्षदेखि नै। तपाईँहरूलाई चाहिँ मैले भ्लगहरूमा देखाएको छैन। अस्ति भर्खर गाउँमा गएर मैले हजुरआमालाई लिएर आएको छु। अब हजुरहरूमाझ मैले हजुरआमालाई देखाउने छु हजुरआमालाई चाहिँ के कस्तो लाग्यो घर भनेर। यता अस्ति भर्खर लिएर आएको गाउँबाट हजुरआमा चाहिँ यतै हुनुहुन्छ। मामलाई कस्तो लाग्यो घर?
राम्रै लाग्यो।
राम्रै लाग्यो है। माम चाहिँ कति वर्ष त?
80 वर्ष।
83 सालको 80 वर्ष भइसक्यो हजुरआमा चाहिँ। हजुरआमा चाहिँ मसँग सानैदेखि हजुरआमाले मलाई नि हुर्काउनु भएको। अहिले मैले हजुरआमालाई अब उयो गर्ने सयार गर्ने चाहिँ मेरो उयो हो। यतिको उमेर भइसक्यो हजुरआमा बिचरा। मेरो चाहिँ आमा जस्तै हो, मेरो आमाको मम्मी है। राम्रो छ नि हजुरआमा यो घरमा टक्क बस्छ, अब बस्नुहुन्छ ब्राठेपट्टि।
हो, राम्रो छ।
राम्रो छ है,
यस्तो बस्नुपर्छ अब।
टक्क बस्नुपर्छ। अब यहाँ नातिले पानी सानी यहीँ हुन्छ, यताउता फाइन साइन सबै। मामले कति 80 वर्षै पुगिसक्यो?
अहिले 80 वर्ष पुरो भयो अब।
80 वर्ष पुगिसक्यो। ल घर चाहिँ हेर्नु होला तपाईँहरू सबैजनाले, यस्तो छ। तपाईँहरूलाई मैले माथिबाट पनि देखाउने छु। कामहरू गर्दै हुनुहुन्छ हजुरआमा चाहिँ। मैले अस्ति भर्खर हजुरआमाले चाहिँ यो डालु बुन्नुलाई यो काँसको उयोहरू भन्दै हुनुहुन्छ। यो काँसहरू चाहिँ मान्छेले दिला त दिन्छ दिन त। यो चाहिँ डालु बुन्छ हजुरआमाले चाहिँ डालु बुन्छ। यस्तो छ। मामलाई कस्तो लागेको छ यो यतातिर?
राम्रै लागेको छ।
राम्रै लागेको छ। अनि गर्मी चाहिँ छ है माम? माथि गर्मी चाहिँ धेरै छ।
गर्मी चाहिँ धेरै। गर्मी धेरै छ।
यस्तै छ, गर्मी धेरै छ। अब यहाँ नातिले हामी अब फाइन साइन हालेर बस्नुपर्छ नि रे। ल हजुरहरू यत्तिको मान भइरहेछ दाजुभाइ दिदीबहिनी, हजुरहरूको आशीर्वाद होइन सबैभन्दा ठुलो कुरा। म चाहिँ हजुरआमालाई यो घर बनाइसकिसकेर ल्याउने भन्ने विचार थियो। अनि यसो अनि बुढी मान्छे एक्लै खानासाना टाइममा खानु पाउँदैन,
एक्लै त्यहाँ बसेको ठाउँमा पैसा चोर्यो।
बसेको ठाउँमै पैसा चोर्यो रे। हजुरआमा चाहिँ 10,000 पैसा चोरेछ क्या, कसले चोर्यो चोर्यो गाउँमा क्या, त्यस्तो छ।
गाउँमा।
अनि त्यही भएर मैले चाहिँ हजुरआमालाई लिएर आएको। फेरि खानापिना पनि टाइममा हुँदैन। म पनि यतातिर काम भनौँ न एकदमै कामले व्यस्तता। अब यो फिनिसिङ भएर ठ्याक्क हजुरआमालाई ल्याउँ भनेको, अब के गर्नु, चाँडै ल्याउनु पर्ने बाध्यता। हजुरआमा पनि खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ नि माम?
खुसी खुसी छ अब। मर्ने बेला पनि भयो, मर्ने बेला खुसी छ अब, खुसी।
मर्ने बेलामा त के भन्नु माम,
खुसी छ अब मर्नेलाई।
अझै माम त 20, 30, 40 वर्ष बाँच्नुहुन्छ नि माम।
कहाँ बस्छ त, बाँच्नु पर्दैन अब त।
यस्तो छ है हजुरहरू। अलि यस्तो फोटो खिचौँ क्या माम, अलि यस्तो यस्तो पारेर बस्नु, यस्तो गर्नु न अलि मुनि। मामको त केपी ओलीको जस्तो रहेछ औँला, कोही कोही बोले। अर्को चाहिँ गर्नु त। फोटो खिच्ने भनेको माम हेर्नु न यहाँ यस्तो छ। ल
भाँचेर यसो भएको।
हजुरआमा चाहिँ यो हातहरू भाँचेको नि, कम ठाउँमा भाँचेछ मामको। आमामामा
दुई ठाउँ यहाँ, यहाँ तिन ठाउँ, दुई ठाउँ।
यो चाहिँ हजुरबाजेले है, यो चाहिँ म सानो हुँदाखेरि हजुरबाले है यो भाँचेको चाहिँ।
मैले बाजेको स्टोकोट तान्दा तान्दै बाजेको टक्लक्कै पार्दैन हजुरबाउले।
पिटेर
बिचरा हजुरबाउ चाहिँ हुनु, हजुरबाजे चाहिँ हुनुहुन्न। हजुर
जाओस् त्यो
हात त अहिलेसम्म त्यस्तै गरिराख्नु भएको छ।
अर्को त बाङ्गो छ त यही, अनि यहाँ भाँचेको, यहीँ भाँचेको त यहीँ यहीँ यहाँ त हड्डी नै निक्लेको।
माथि दाइले सुनाउँदै हुनुहुन्छ।
सुन्नुहोस्, ऊ त हाँसेको छ, ऊ त हाँसेको छ हौ।
ल ठिक छ, ल फोटो खिच्नु ल माम। अहिले यता बस्नु न, यस्तो गरेर खिच्नु ल, दुइटा औँला यस्तो गरेर हो, त्यसरी म खिच्छु है। अरू
त्यहाँदेखि मन्द मन्द ए ठिकै छ।
सबै ठिक छ नि माम? ठिकै छ है। फोटोसोटो हानिहाल्यो नाति बोजै, फोटोसोटो हान्यो। मामको चस्मा चाहिँ अलि मिलेन। मामको चस्मा लाउँदा मलाई खाल्टा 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 देख्छ।
यसलाई लाउँदा त खाल्टो देख्छ नि, यसो गर्नुपर्छ।
हो त्यस्तो ठिक छ ल। गर्मी छ आज चाहिँ, शीतल भइरहेछ, पानी परिरहेछ। यस्तै छ हजुरहरू, दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ अब माथि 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 जान्छु।
अझ ए त्यो त यहाँ खानुभयो आएको,
यहाँ के खानु, ढुङ्गा खानु? ढुङ्गा त खाँदैन रे।
अनि डुङ्गो खनेको के खनेको भन्छ,
ए ढुङ्गा खुवानेको? ए ए
डुङ्गो खनेको छ भन्छ, त्यो गु हाल्नु हो कि
यहाँ खान आएको होइन? ए खुवाउनुलाई आएको? ए माटो खुवाउनुलाई कुकुर
खनेको भनेको छ, त्यसले चाहिँ खाने
खा। ल म चाहिँ माथि चढेर हेर्छु के कस्तो भइरहेको रहेछ। हाम्रो यहाँ मिस्त्री साहबहरू हुनुहुन्छ, हाम्रो मिस्त्री साहबहरू हुनुहुन्छ यतातिर।
त्यो केराहरू सबै काटी फालेको छ। अब पैसा पऱ्यो।
ठिक छ नि मित्र? एकदमै। ल डन्डी काट्दै हुनुहुन्छ माथिको लागि। यस्तो छ मनिष भाइको घर वरिपरि केराको घारी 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 छ। के गर्नु, यहाँ चाहिँ एकदमै धेरै केरा रोपिन्छ। अब यो भित्रको लागि इँटा अनि यस्तो छ भित्र चाहिँ डाङडुङ डाङडुङ बाँस सास हालेर माथि। ल हजुरहरू माथि देखाउँछु ल, तपाईँहरूलाई माथि चढेर म देखाउँछु। यो खुड्किलोबाट जानुपर्ने हुन्छ। अनि यस्तो छ, यो खुड्किलोबाट चढ्नुपर्ने हुन्छ। अब म माथि गएर देखाउँछु तपाईँहरूलाई सिधै। ल हजुरहरू म चाहिँ माथि छतमा आइसक्यो। ल यहाँ हाम्रो मिस्त्री सरहरू हुनुहुन्छ। यत्तिको मान यसरी यहाँ रिङहरू बाँध्दैछ। आज त आज सक्छ, आज सक्छ भन्नुभएको छ। पानी परेर छ्याप्लाक छ्याप्लाक परेको छ पुरै प्लास्टिकहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ केरा घारी हेर्नुहोस्, केरा घारी चाहिँ यति धेरै केरा घारी छ कि केरा घारी चाहिँ डेन्जरै हो फेरि, यस्तो छ कि यतातिर यस्तो छ। अनि उता माथितिर पनि गाउँ नै छ, यता फेरि जङ्गल। यहाँ चाहिँ फेरि जङ्गल हात्ती साथी चाहिँ देखाएको छैन अहिलेसम्म। हात्ती चाहिँ आउँछ अरे बेला बेलामा भन्ने सुन्छ, तराई भेगमा यस्तै हुन्छ। घरहरू यस्तो छ। यहाँबाट मुनि चाहिँ आफै खङ्ग्रङ्गै तर्स्यो नचक्कै चुडी बाँध्दै हुनुहुन्छ। तपाईँहरूले पनि राम्रोसँग हेरिदिनु होला है हजुरहरू। यस्तो छ, यस्तो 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 छ, यस्तो छ, यस्तो छ, यस्तो छ। 6 पिस मात्रै हो माथि, 1 फिटको बिम 1 फिटको हो। यस्तो छ। कहीँ के कति मिस्टेक थाहा भएको छैन, तर पनि यसो हेर्नुहोला। ल हजुरहरू म पनि तल झरेँ, माथि हजुरहरूलाई देखाइहालेँ मैले है। यस्तो छ केरा चाहिँ एकदमै केरा घारी नै केरा घारी छ हजुरहरू। तपाईँहरूलाई यसो देखाइदिउँ न के कस्तो भन्दा पनि यस्तो छ पछाडि चाहिँ। अनि ढुङ्गाको वालहरू ढुङ्गा लगाएको हो। ढुङ्गा यति ढुङ्गा गयो कि मुनि, अनि यति माथि माथिसम्म उठाएको छ। यो भोलि पर्सि यहाँ फेरि पानीभित्र पानी पर्छ भनेर यसरी उठाएको छ। यस्तो छ। अनि सिमाना चाहिँ, सिमाना किला गाडेको सिमाना चाहिँ यही हो है। ठ्याक्क किला गाडेको सिमाना यस्तो छ। यो केराहरू चाहिँ, यो देखेको केरा एउटा दुईवटा बोट चाहिँ हाम्रै पर्छ। ठ्याक्क लाएर। अनि हजुरआमा चाहिँ गइसक्नुभयो रुमतिर। केराहरू यस्तो छ। अनि यो चाहिँ काटेर फाल्नुपर्छ भोलिपल्ट, यहाँ प्लास्टर गर्ने बेलामा गाह्रो हुन्छ यो केराहरू राख्दाखेरि। केराहरू चाहिँ यति यति मात्रै केरा यति पर्छ। सिमाना यही हो, थोरै 2 फिट 2 फिट छोडेको यतापट्टि। यतातिर चाहिँ यस्तो छ केरा बगानहरू, यस्तो छ कि केरा बगानहरू हजुरहरूले देख्न सक्नुभयो। चार कुना यसरी देखाउनु पर्यो। अस्तिको बतासले केराहरू पनि ढलेर लम्पछार भइरहेको छ। यस्तो छ जङ्गलभित्र जस्तो लागेर चाहिँ केराहरू। योहरू चाहिँ टाकचिक फाँडेर फ्याल्नुपर्छ। अनि अगाडि चाहिँ अलिकता खाली खाली जग्गा भनेको अगाडि मात्रै हो। अनि यता गर्मी भएर बस्नु। खाजा खानुभयो नि तपाईँहरूले? खाजा खाइसक्यो है। आज त ठेकदारै देखेँ त, के भयो त? आउँदैन हो भोलि मात्रै। हिजो साँच्ची भयो के भएको नि उता उयो के पो भएको हो? ठेकदारले खानुहुन्छ र? ए अरू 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 सालो चाहिँ त्यही त शान्तिनो कुरा। ए यस्तो छ यहाँसम्म छ सिमाना चाहिँ यही हो। यति खालि यो केराहरू पर्छ। मनिष भाइको चाहिँ यो घरदेखि यहाँसम्म यस्तो छ है। हजुरहरूलाई के कस्तो लाग्यो? यहाँ पनि सानो एउटा घर बनिन्छ, यस्तो छ। यस्तै छ मेरो शाखा सन्तान। यहाँबाट यस्तो छ। आज चाहिँ सबै रडहरू माथि पुगेर पुऱ्याएर सकिन्छ। आज ठेकदार साहब आउनु भएको छैन। यहाँ दाईहरू हुनुहुन्छ, मिस्त्री दाईहरू काम गर्दै हुनुहुन्छ। गर्मी छ एकदमै बिचरा, यस्तै पोल्छ। फेरि यतातिर निजगढमा चाहिँ एकदमै यस्तो पोल्छ कि आमामा। अनि यस्तो यतातिर त मैले अगाडितिर पनि तपाईँहरूलाई देखाएको हो क्या अरे। यहाँबाट चाहिँ यस्तो देखिन्छ। बाटो चाहिँ यही हो, 16 फिटको बाटो छ। म तपाईँहरूलाई उताबाट साट्ट देखाउँछु ल हजुरहरूलाई। म उता गएर पनि देखाउँछु कस्तो रहेछ भनेर म तपाईँहरूलाई देखाउँछु। यता छ हाम्रो यहाँ चाहिँ मैले यहाँ जग्गा किनेको चाहिँ यहाँ दाईको घर हो, विकास दाई, विकास थापा मगर दाई, आदरणीय दाई हुनुहुन्छ। उहाँ दाईको एकदमै राम्रो सहयोगी भावना, धेरै राम्रो, एकदमै राम्रो हुनुहुन्छ। उहाँकै जग्गा किनेको यही साहु चाहिँ यही घरको हुनुहुन्छ। दाईको जग्गाहरू चाहिँ यहाँदेखि उहाँसम्मै पर्छ। योहरू छन्। यहाँ साहु दाईको घर चाहिँ, विकास दाईको घर चाहिँ, सरी बहिनीको घर हो यो चाहिँ। यस्तो छ। अनि यो चाहिँ रोड भइहालेको, हजुरहरू हेर्न सक्नुहुनेछ। यहाँबाट भित्र चाहिँ मेरो घर चाहिँ यो खम्बा पोल छेउमा पर्छ। यस्तो छ। हजुरहरूलाई लोकेसन भन्दा पनि ठाउँहरू देखाउन यसो झलक झुलुक। अनि यता पनि बाटो छ, यता पनि कति 20 फिटको बाटो छ। घरहरू यस्तो छ। अनि यो उतापट्टि चाहिँ एकदमै घरै घर घरै घर छ। अनि यहाँबाट जाँदा पनि पुग्छ है हजुरहरू, यहाँबाट यसो गए पनि पुग्छ। अनि यहाँबाट म घर जानेछु। तपाईँहरूलाई ठाउँहरू चाहिँ के कस्तो लाग्यो? अनि बनाइराखेको घर पनि देख्दो रहेछ, देख्न चाहिँ यहाँबाट आँखाले देख्ने क्यामेराले नदेख्ने भने जस्तो भएछ। यस्तो छ। यहाँ चाहिँ बबाल 3 तला घर छ, निजगढ।
निजगढ ढियाल टोल भनेको यही हो हजुर। अनि यता नि केराबारी केराबारी यस्तो छ। अनि यता मेरो सासुआमाको घर कान्छी, मेरो श्रीमतीको मम्मी सासु आमाको बहिनीको घर, सासु आमै भनौँ न होइन। केराहरू चाहिँ यसरी रोपिन्छ, यस्तो छ है हजुरहरू। अनि म बसेको घर चाहिँ ऊ त्यो छेउको हो, यस्तो छ। यहाँबाट क्यामेराले एकदमै टाढा देख्दो रहेछ, मैले अलिक टाढा बनाएको थिएँ। यता चाहिँ मकैहरू घरहरू पनि टन्नै छ यहाँहरू, उयोहरूले छेलेको बिल्डिङ घरहरू छ एकदमै। यतातिर चाहिँ पुरै सहर जस्तै भनौँ न, एकदमै छ। यस्तो छ, भर्खर डेभलप हुँदैछ यो ठाउँ चाहिँ, एकदमै डेभलप हुँदैछ। अनि यहाँ अब यो पर चाहिँ अब ठुलो एयरपोर्ट बन्दैछ, एकदमै काठमाडौँ राजधानी जस्तो, काठमाडौँको जस्तै एयरपोर्ट बन्दैछ यो पर। यो चाहिँ टाँके बस्ती भन्छ, यसमा एयरपोर्ट बनाउने योजना हुँदैछ। अनि अहिले चाहिँ जग्गाहरू यतातिर बिक्रीमा धेरै जग्गाहरू छ बिक्रीमा। अलिक गर्मी चाहिँ हुन्छ, तर ठाउँ चाहिँ एकदमै बवाल छ है हजुरहरू, एकदमै बवाल छ ठाउँ चाहिँ, एकदमै यस्तो छ। ल हजुरहरू यस्तो छ। ल फेरि माथितिर जान्छु। अर्को नेक्स्ट भ्लगमा चाहिँ म हजुरहरूलाई उतापट्टिको पुरै लोकेसन, उतापट्टिको गाउँ अनि एयरपोर्टहरू बनाउने योजना गर्दै गर्ने ठाउँहरू, अनि उतापट्टिको बकिया खोला, टाँके बस्ती मासतिर भनौँ न यता ठाउँहरूको नाम चाहिँ मलाई अझै पनि याद छैन, घुम्न पाएको छैन। म तपाईँहरूलाई ख्याराङ ऱ्याङ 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 साइकलमा लगेर यसो यताउता सबै देखाउँछ। उतापट्टि गाउँहरू सहरहरू जस्तो पनि छ, तपाईँहरू सबैलाई देखाउने छु। अनि त्यही त, अनि मनिष भाइ त जता गए पनि वाइफाईको एकदमै प्रब्लम छ है। वाइफाई नभएर भ्लगहरू पनि अब डेली भ्लग अपलोड गर्नु पाएको छैन। अब घर बनाएर अब फिनिसिङ कतिखेर हुन्छ, अब 2 महिना जतिमा होला नहोला, खर्च बर्चहरूको पनि अलिक समस्या पनि छ छन त। अब परेपछि टरिन्छ भनेर यत्रो योजना बनाएको छ। अनि यो मैले योजना गर्दै गर्ने क्रममा चाहिँ मलाई देश विदेशबाट मेरो दिदीबहिनी, मेरो भगवान् रूपी दिदीबहिनी दाजुभाइहरू, आमा बुवाहरू कतिले मलाई योभन्दा केही समय अगाडितिर मलाई सहयोगहरू पनि गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धन्यवाद। अनि मेरो भ्लग पनि हेर्नुहुन्छ होला सायद। रेगुलर भ्लगहरू त अब मैले हाल्नु सकिरहेको छैन, अब चाहिँ म भ्लग हाल्नेछु। हुन्छ हजुरहरू, अर्को भ्लगमा चाहिँ म तपाईँहरूलाई यताको सबै ठाउँहरू हजुरहरूमाझ देखाउने छु। अहिले चाहिँ म यति अलिकता थोरै यति यताउता डुलेर आएको हो, यसो के कस्तो अब घर बन्दैछ, यतिको मान भयो भनेर चाहिँ हजुरहरूलाई यसो भनेको। ल म बस्ने रुम यही हो, हजुरआमा पनि हुनुहुन्छ एकदमै। हजुरहरू कालीमाईलाई पनि देखाइदिउँ एक झलक। कतिको मान उयो भइरहेछ कालीमाईलाई?
ए गर्मी भएर यहाँ फड्को चलिरहेछ।
फड्को चलिरहेछ है। एहे ओहो, मैले चाहिँ ल माम चाहिँ खाजा खाँदै हुनुहुन्छ। जो नाख्रो नाख्रो होइन, नाख्रो हड्डी खाँदै हुनुहुन्छ। त्यो पनि बिछ्याएर बसेन छ।
कुखुराको चाहिँ टाउकै नै।
कुखुराको टाउको, कुखुराको टाउको हो।
चिया।
ल मेरो चाहिँ के गर्नु, जहाँ गए पनि मलाई चाहिँ कुकुरले चाहिँ मलाई छोड्दैन, के गर्नु, एउटा न एउटा कुकुर चाहिँ मेरो मलाई छोड्दैन, फ्लान पारिरहेको हुन्छ, एउटा न एउटा फेला परिरहेको हुन्छ। ल हजुरहरू, आजको भ्लग के कस्तो लाग्यो? अब धेरै समय पछाडि हजुरहरूमाझ म यसरी भ्लग माझ आयो। अब तपाईँहरूमाझ फेरि अर्को नेक्स्ट भ्लग, अब डेली भ्लग जस्तै तपाईँहरूमाझ ल्याउने छु भन्दै म पनि अब छुट्टिन्छु। अनि अब नानीहरू पनि स्कुलबाट आउने बेला पनि भयो होला। ल हुन्छ हजुरहरू सबैजनालाई फेरि भेटौँला भन्दै सबैजनामा लासो फ्याफुल्ला सेवा झोले टासी धेले सबैजनामा धन्यवाद।